नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। नयाँ संशोधन प्रस्तावले देश अब चुनावमय भएको प्रधानमन्त्रीको दावी। कार्यतालिका प्रभावित हुने गरी सहमतिका लागि दलहरूलाई समय नदिने निर्वाचन आयोगको भनाई। अदालतलाई व्यवस्थापिका संसद मातहत राख्नुपर्ने कांग्रेस महामन्त्री शशांक कोइरालाको भनाई। न्यायालयले कार्यपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गरेको जिकिर। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षका लागि शेखर गोल्छा र किशोर प्रधान प्रतिस्पर्धामा मुलुकको आर्थिक उन्नति दुवै उम्मेद्वारको मुख्य एजेण्डा। चिनिया राष्ट्रपतिको अमेरिकी भ्रमणले दुई देश बीच रहेको असमझदारी हटेको विश्लेषण। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा बेजिङ भ्रमणको निम्तो स्वीकार। र धनगढी प्रिमियर लिग भोलिदेखि सुरु हुँदै नेपाली क्रिकेटमा व्यावसायिकताको सुरुवात हुने विश्वास।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको नयाँ प्रस्ताव भोलि नै संसदमा दर्ता हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबको 19औं वार्षिक उत्सवमा प्रधानमन्त्री दाहालले निर्वाचनमा मधेसी मोर्चाको सहभागिता सुनिश्चित गर्न सरकारले संशोधन दर्ता गर्न लागेको बताउनुभयो। नयाँ प्रस्ताव विपक्षीलाई समेत स्वीकार्य हुने प्रधानमन्त्रीको भनाइ छ।
निर्वाचन अब सम्पन्न भयो। मैले दृढ इच्छा शक्तिको साथ राष्ट्रले नै सङ्कल्प गरिसकेपछि, जनताले नै सम्पन्न संकल्प गरिसकेपछि त्यो कार्य झन्डै झन्डै सम्पन्न भए जस्तै मानिन्छ। अहिले राष्ट्र सङ्कल्पमा छ। सिँगै देश निर्वाचन मार्फत लोकतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा अगाडि बढिसकेको हुनाले अब कहीँ कतै निर्वाचनको बारेमा प्रश्न बाँकी रहेको छैन।
एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र कङ्ग्रेसका नेता प्रकाश मान सिंहले तोकिएकै मितिमा चुनाव गरी लोकतन्त्रलाई संस्थागत गर्नुको विकल्प नभएको बताउनुभयो।
उहाँको खुट्टाहरू नरबराइरहेका छन्, उहाँहरू दह्रो गरी उभिन सक्नु भएको छैन। कहिले के भन्नुहुन्छ, कहिले दुई चरण भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यस्तो पाराले मुलुक चल्दैन। मुलुक चलाउने मान्छेमा एउटा सोच हुनु पर्यो, एउटा सङ्कल्प हुनु पर्यो र निर्वाचनको कुरालाई खेलाँचीको रूपमा लिनु भएन।
स्थानीय तहको चाहिँ जुन निर्वाचन छ त्यसमा चाहिँ सबै पक्षलाई सकेसम्म चित्त बुझाएर यो चाहिँ जुन संशोधन प्रस्ताव राख्नु परेको खण्डमा पनि राखेर त्यसमा चाहिँ पारित गराएर संविधान यो चाहिँ जुन स्थानीय तहको चाहिँ जुन निर्वाचन यसलाई चाहिँ समयमा नै हामीले चाहिँ गराएर अगाडि चाहिँ बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन।
कार्यक्रममा भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारीले नेपालमा चाँडै निर्वाचन हुने र त्यसले राजनीतिक स्थायित्व कायम गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। वैशाख 31 गते हुने चुनावका लागि निर्वाचन आयोगले मतपत्र, मतदाता नामावली र मतदाता परिचय पत्र छाप्ने कामलाई तीव्रता दिएको छ। निर्वाचन सामग्री व्यवस्थापनलाई पनि सँगसँगै अघि बढाएको आयोगले कार्यतालिका नै प्रभावित हुने गरी राजनीतिक सहमतिका लागि दलहरूलाई समय समेत नदिने बताएको छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार चैत 10 गते नै मतदान केन्द्र पुनर्निर्धारण भइसक्नुपर्ने थियो, तर 2 नम्बर प्रदेशका 6 जिल्लामा विवाद हुँदा अहिलेसम्म पनि मतदान केन्द्र निर्धारणको कामले पूर्णता पाएको छैन। मतदान केन्द्र टुङ्गो नलाग्दा निर्वाचनको सबै प्रक्रियामा असर पर्छ। विवाद समाधानका लागि लामो समयदेखि दलीय सहमति कुरेको आयोग कार्यतालिका प्रभावित हुने अवस्थामा भने दोस्रो संविधान सभाको मतदान केन्द्रलाई आधार मानेर अघि बढ्ने तयारीमा छ।
राजनीतिक सहमति हुनु, राजनीतिक परिवेश बन्नु आफैमा राम्रो कुरो हो, त्यो निर्वाचन आयोगले पनि बनोसै भन्छ। तर त्यो नबनेको कारणले निर्वाचनलाई चाहिँ केही पनि असर गर्दैन र त्यसमा हामी चाहिँ दृढ छौँ। चुनाव चाहिँ अब कन्फर्म हुन्छ र सबै ठाउँ हुन्छ, सबै प्रदेशमा हुन्छ र एकै दिन हुन्छ।
सहमतिका लागि पटक पटक समय दिएको आयोगले दलहरूबीच विवाद यथावत रहे पनि तोकिएकै मितिमा निर्वाचन गर्न तयार रहेको जनाएको छ।
आयोग आफ्नो प्रतिबद्धताको साथमा, कठोर मेहनतको साथमा निर्वाचन सुसम्पन्न गर्नको लागि सम्पूर्ण तयारी गरेर हामी अगाडि बढिराखेका छौँ।
आयोगले अहिलेसम्म 18 जिल्लाको मतदाता परिचय पत्र, 55 जिल्लाको मतपत्र र 24 जिल्लाको मतदाता नामावली छापिसकेको छ। मतदाता शिक्षा कार्यक्रमलाई पनि आयोगले जिल्ला स्तर पुर्याइसकेको छ।
त्यस्तै चैत 28 गतेदेखि सबै मुख्य निर्वाचन र निर्वाचन अधिकृतलाई प्रशिक्षण दिने आयोगको तयारी छ।
तालिम सम्पन्न भइसकेपछि मुख्य निर्वाचन अधिकृतले वैशाखको 3 गते आफ्नो अफिस स्थापना गर्नुहुन्छ र अरू चाहिँ निर्वाचन अधिकृतले वैशाखको 12 गतेदेखि आफ्नो निर्वाचन कार्यालय स्थापना गर्नुहुन्छ। त्यस्तै गरेर निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू हामीले टेन्डर गर्ने यी कुराहरू हामीले लगभग सिधाइसकेका छौँ। अब सामग्री प्राप्तिको क्रम सुरु भएको छ।
आयोगको तयारी र राजनीतिक दलका गतिविधिबीच तालमेल नहुने हो भने निर्वाचनको वातावरण बिग्रिन सक्छ। संविधान कार्यान्वयनका लागि पनि सबै राजनीतिक दलले अहिले देखिएको विवाद तत्काल अन्त्य गरी निर्वाचनमा केन्द्रित हुनु अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दीपक आचार्य, काठमाडौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सीमाङ्कन सहितको मुद्दामा संविधान संशोधन भए मात्र चुनावमा भाग लिने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज महोत्तरीमा कुरा गर्दै अध्यक्ष ठाकुरले आयोगले सुझाव मात्र दिने तर टुङ्गो लगाउन नसक्ने भएकाले सीमाङ्कनको मुद्दा पनि संसदबाटै टुङ्ग्याउनु पर्ने बताउनुभयो।
झापा, मोरङ, सुनसरीको विषयमा त्यो प्रस्ताव केही बोलिरहेको छैन, कैलाली कञ्चनपुरको विषयमा केही बोलिरहेको छैन, चितवनको विषयमा केही बोलिरहेको छैन, नवलपुरको विषयमा केही बोलेको छैन। त्यसै कारण परिमार्जन सहित पारित गर अनि हामी चाहिँ चुनावमा भाग लिन्छौँ, होइन भने चुनावको हामी बहिष्कार गर्छौँ, भाग लिँदैनौँ र अवरोध पनि गर्छौँ।
सरकारले संसदमा पेश गरेको संशोधन विधेयकले मोर्चाको माग सम्बोधन नहुने भएकाले नयाँ प्रस्ताव ल्याउनु पर्ने ठाकुरको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले अदालतलाई व्यवस्थापिका संसद मातहत ल्याउनु पर्ने बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिको विषयमा न्यायालयले कार्यपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गरेको बताउनुभयो।
सरकारले जसलाई नियुक्ति गर्छ उसैलाई मान्नुपर्ने हो। त्यो हस्तक्षेप जुन गर्यो अदालतले, यो नराम्रो किसिमको हस्तक्षेप हो। आफ्नो आफ्नो कार्यक्षेत्रमा बसेर न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटा मुख्य अङ्गहरू हुन्छन् होइन सरकारमा। त यो तिनवटा एउटा क्षेत्रबाट अर्को क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन।
भनेपछि यो अब संविधान दुई तिहाईबाट संशोधन गर्ने भइहाल्यो, न्यायपालिका पनि व्यवस्थापिकाको अन्डरमा आउनुपर्छ भनेर भन्दा हुन्छ नि त।
व्यवस्थापिकाको अन्डरैमा हुनुपर्छ।
कार्यपालिकाको कामलाई अदालतले हस्तक्षेप गर्ने प्रवृत्तिलाई रोक्न संविधान संशोधन गरेर अदालतलाई संसद मातहत ल्याउनुपर्ने महामन्त्री कोइरालाको भनाइ थियो। मधेसी मोर्चाले निर्वाचन चाहेको भए लचिलो हुनुपर्ने डाक्टर कोइरालाको भनाइ छ। उहाँले माओवादीले पनि निर्वाचन नचाहेको हो कि भन्ने आशंका बढेको बताउनुभयो। नेपाल तरुण दलको कार्यक्रममा भाग लिन महामन्त्री कोइराला विराटनगर पुग्नु भएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक शौचालयको व्यवस्थापनका लागि के गर्नु पर्ला? ए पूर्वाधारको योजना बनाऊ, बी घुम्ती शौचालयको संख्या थप र सी सरसफाईको व्यवस्था गर। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधारको योजना बनाउमा 23%, बी घुम्ती शौचालयको संख्या थपमा 44% र सी सरसफाईको व्यवस्था गरमा 33%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, न्यायपालिकालाई व्यवस्थापिका मातहत राख्नुपर्छ भन्ने कांग्रेस महामन्त्रीको भनाइलाई के भन्नुहुन्छ? ए आक्रोशको अभिव्यक्ति, बी बेमौसमी बाजा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। वैज्ञानिक अध्ययन र स्थानीयको विरोधका कारण लामो समयसम्म पुनर्निर्माण सुरु हुन नसकेको काष्ठमण्डप अझै टेन्डर प्रक्रियामै छ। 2 वर्ष अघि भूकम्पले भत्किएको काष्ठमण्डपको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त? सम्पदा पुनर्निर्माणको निगरानी गर्ने क्रममा सहकर्मी सुवेन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
ऐतिहासिक सम्पदा काष्ठमण्डप वैज्ञानिक अध्ययनका लागि पनि निकै चासोको विषय हो। तर भत्किएको 2 वर्ष पुग्दा पनि काष्ठमण्डप पुनर्निर्माणमा सम्बन्धित निकाय गम्भीर देखिएको छैन।
तीनतले छाना भएको सत्तल पुनर्निर्माण गर्न पुरातत्व विभागले 20 करोड रुपियाँ लागत अनुमान सहित काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएको 6 महिना बितिसक्दा टेन्डर प्रक्रिया नै पूरा भएको छैन।
दोस्रो चरणको टेन्डरमा अब भएको छ, टेन्डर अझै यसको फाइनल भइसकेको छैन, यसको समय अझै बाँकी छ, टेन्डर भर्ने समय अझै बाँकी छ। त्योबाट छानेर आइसकेपछि 15 दिन जतिमा चाहिँ यसको हामी एउटा रूपमा आउँछ। फेरि यो फेरि रद्द पनि कति त टेन्डर के छ भन्दाखेरि क्राइटेरिया चाहिँ अब त नपुग्ने भएको चाहिँ हुनाले पहिला पनि अब रद्द गरेर परेको हो। अब यो सेकेन्ड लटमा त्यस्तो अब त नहोला।
काष्ठमण्डप उपत्यकाकै पुरानो सम्पदा हो। बौद्ध धर्ममा वज्रयानी सम्प्रदायको शून्यताको दर्शनमा आधारित भएर बनाइएको यो सत्तल मरु सत्तलको नामले पनि परिचित छ। भूकम्पपछि काष्ठमण्डपमा रामायणका कथा कुदिएका कलाकृति र मूर्तिहरूलाई हनुमान ढोका दरबार क्षेत्रमा राखिएको छ। यस्तै नारायण, गोरखनाथ र गणेशको नित्य पूजा समेत रोकिएको छ।
ढिलो हुनेको हाम्रो खरिदको अलिकति छ, खरिद प्रक्रिया हामी कहाँ अलिकति झन्झटी पनि छ। खरिद प्रक्रिया किनभने हामीले त्यसको स्पेकहरू बनाउनु पर्यो, अरू पनि कामहरू हामीले टेन्डरिङ कामको डकुमेन्टहरू बनाउनु पर्यो, त्यसको कस्ट इस्टिमेटै हामीले तयार गर्नु पर्यो। किनभने विशेष गरीको हामीले एउटा किलासम्मको इस्टिमेट हामीले चाहिँ गर्नुपर्छ नि।
स्थानीय बासिन्दा भने काष्ठमण्डप चाँडै पुनर्निर्माण हुनेमा विश्वस्त छन्।
लोकल मान्छेले नै अलिकति काम दिनुपर्छ भन्नेले गर्दाखेरि अलि रोकेको जस्तो लाग्छ। होइन भनेदेखि त सुरु भइसकेको थियो होला, सुरु गरिसकेको थियो, अहिले त्यही कामले अलिकति रोकेको छ। अब त्यो हुन्छ होला।
तारबारले घेरिएको सार्वजनिक महत्त्वको यो सत्तल कहिले पुनर्निर्माण होला र प्रयोगमा आउला भन्ने जनचासो हुनु स्वाभाविक छ। यसैलाई ध्यानमा राख्दै महानगरपालिकाले पुनर्निर्माणमा तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पछिल्लो समय सहरमा विभिन्न पेसा व्यवसाय गरेका व्यक्तिहरूलाई थकाइ र तनावबाट मुक्त हुनका लागि होमस्टेमा गएर स्थानीय कला संस्कृतिसँगै रमाउने चलन बढेको छ। त्यसैलाई मध्यनजर गर्दै होमस्टेको प्रचार प्रसार र व्यवस्थित गर्नका लागि नेपाल पर्यटन बोर्ड र गाउँ पर्यटन प्रवर्धन मञ्च बिठोपले पोखरामा होमस्टे मार्टको आयोजना गरेको छ।
विभिन्न वेशभूषामा सजिएर झाँकीसहितको र्याली पोखरामा आयोजित होमस्टे मार्टको पूर्व सन्ध्यामा निकालिएको हो। नेपाल पर्यटन बोर्ड र गाउँ पर्यटन प्रवर्धन मञ्चले पोखरामा शुक्रबारदेखि सञ्चालन गरेको होमस्टे मार्टमा गाउँ गाउँबाट आएका सहभागीले यो झाँकी निकालेका हुन्। कास्की सहित आसपासका जिल्लाका 23वटा सामुदायिक होमस्टे सञ्चालकहरूले होमस्टे मार्टमा सहभागिता जनाउनु भएको थियो।
होमस्टे सञ्चालन गर्ने साथीहरूलाई एजुकेट गर्ने, कसरी अब होमस्टेबाट फाइदा लिन सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई अलिकति ज्ञानको आदान प्रदान गराइदिने।
नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा होमस्टेमै पुगेर प्रशिक्षण तथा अनुभव आदान प्रदान सहित प्रवर्धनात्मक कार्यक्रम आयोजना गरिएको गाउँ पर्यटन प्रवर्धन मञ्च कास्कीले जनाएको छ। सहभागी होमस्टे सञ्चालकले कार्यक्रमबाट पर्यटन आगमनमा वृद्धि हुने विश्वास लिएको बताएका छन्।
कतिपय मान्छेहरूलाई चाहिँ नि कहाँ कस्तो होमस्टे छ, कसरी चाहिँ सञ्चालन भइरहेछ भन्ने कुराहरू थाहा छैन। यसले गर्दाखेरिमा अब यसबाट चाहिँ नि मानिसहरूले चाहिँ थाहा पनि पाउँछन् र पर्यटकहरू पनि बढ्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
होमस्टे मार्टमा होमस्टे सञ्चालन सम्बन्धी प्रशिक्षण, अनुभव आदान प्रदान र प्रचार प्रसार गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनताको आवाज। आज हामीले पोखरामा होमस्टे सञ्चालकहरूको भेलामा सहभागी भएकाहरूलाई सोधेका थियौँ, होमस्टे मार्फत पर्यटन प्रवर्धनका लागि कसले के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामी मार्फत र यो पर्यटक व्यवसायिक द्वारा कोअर्डिनेसन गरेर चाहिँ गयो भने एकदम फर्स्ट टाइम छ।
केही तालिमहरू सञ्चालन गरिदिन सक्यो भने चाहिँ अझै पनि त्यो पुग्न सक्छ।
होमस्टे सञ्चालक नै अगाडि बढ्नुपर्छ।
यातायात भयो, अनि त्यस पछाडि त्यो बोर्ड बाटो बाटोमा के बोर्डहरूको व्यवस्था, तालिमको व्यवस्था,
पुरानो लोप भएको कल्चरको, धार्मिकहरूको, मठ मन्दिरको संरक्षण हामीले गर्न पर्यो। टुरिस्ट पठाउने चाहिँ काम चाहिँ अब टुरिज्म बोर्डहरूले चाहिँ गरिदिनु पर्छ।
तालिम दिनु पर्यो, कसरी हस्पिटालिटीहरू कसरी गर्ने है, अनि कसरी व्यवस्थित गर्ने।
प्रेरणाको साथसाथै नेपाल सरकारले पनि त्यो पूर्वाधारको विकासलाई चाहिँ अलिकति जोड दिनुपर्छ।
क्यानेरी छ, होमस्टे छ, चिया बगान छ भनेर प्रचार गरिदियो भने धेरै आउँछ।
गाउँमा आएको पाहुनाहरूलाई हामीले यसरी सत्कार गऱ्यौँ, पाहुनाहरूको चाहिँ भिजिट यस्तो भयो भनेर चाहिँ सामाजिक सञ्जालहरूमा पनि हामीले
त्यो अनुसारले प्रमोसन गर्ने।
आफ्नो ट्रेडिसनको अनि आफ्नो ड्रेस, ल्याङ्ग्वेजेसहरू त्यो चाहिँ डेभलप गर्दै जाने।
गेस्टहरूसँग कस्तो व्यवहार गर्ने, खाना पकाउने कस्तो, रुमहरू कस्तो गर्ने, के गर्ने तालिमहरू दिनुपर्छ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षका लागि वर्तमान उपाध्यक्षहरू शेखर गोल्छा र किशोर प्रधान आफ्नो प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। चुनावको मिति नजिकै जाँदा मतदातालाई आफ्नो पक्षमा पार्न दुवै समूह लागि परेका छन्।
नेपाल उद्योग वाणिज्य महासंघको यही चैत 29 गते हुने निर्वाचनका लागि वरिष्ठ उपाध्यक्षका दुवै उम्मेद्वारले मुलुकको आर्थिक उन्नतिको एजेन्डालाई मुख्य मुद्दा बनाएका छन्। युवा उद्यमी शेखर गोल्छाले जस्तोसुकै कठिन काम गर्न सक्ने व्यक्तिको रूपमा आफूलाई अघि सार्नु भएको छ भने किशोर प्रधानले सहज व्यक्तिका रूपमा आफूलाई परिचित गराउनु भएको छ।
गाह्रो कामहरू मलाई दियो, जस्तै रोजगारदाता परिषदमा नयाँ श्रम ऐन बनाउने यस्तो गाह्रो कामहरू मलाई दियो, तर तैपनि मैले त्यसलाई पुरा गरेर देखाएको छु। त्यसले के देखाउँछ भने ममा क्षमता छ कि म काम गरेर देखाउन सक्छु। तेस्रो कारण मलाई के लाग्छ भने म युवा छु, सबैले उद्योग वाणिज्य महासङ्घमा परिवर्तन भएको देख्न चाहन्छन्, युवाले नै परिवर्तन लिएर आउने हो।
डेमोक्रेटिक नर्म्स अनुसार डेमोक्रेटिक एटिच्युडबाट चाहिँ सबैलाई समेटेर भनौँ न, यसलाई एउटा सिधा शब्दमा भन्दाखेरि सबैको साथ सबैको विकासको जुन एउटा मेरो कन्सेप्ट छ, त्यो हिसाबले चाहिँ मलाई विश्वास छ कि सबै साथीहरूले अत्यधिक मतले मलाई विजय बनाउनु।
चेम्बर आन्दोलनलाई राम्ररी बुझेको दावी गर्दै गोल्छाले आफूले जिते आर्थिक समृद्धि हासिल गर्न उद्योगीको मनोबल बढाउँदै कानुनी सुधारका काम गर्ने बताउनुभयो।
नेपालको अर्थतन्त्र एउटा गोल्डन फेज, एउटा सुनौलो एउटा 10 वर्षमा मलाई लाग्छ प्रवेश गर्दैछ, किनभने देशका आर्थिक इन्डिकेटर्सहरू जुन सूचकहरू छन् त्यो साह्रै नै सकारात्मक रूपमा अगाडि बढिरहेको छ। त्यस हिसाबले त्यसमा चाहिने ऐनहरू र त्यसमा अरू पनि जुन परिमार्जन गर्ने अहिले विभिन्न नियमहरू छन् त्यसमा चाहिँ गर्ने नै मेरो लक्ष्य रहनेछ।
प्रधान भने आफू विजयी भए महासंघको सचिवालय सुदृढीकरणका साथै साना तथा मझौला उद्योगको विकासमा समन्वयकारी भूमिका खेल्ने बताउनुहुन्छ।
सचिवालयलाई सुदृढीकरण गर्छु, सेवा सबै ठाउँमा सबै जिल्ला नगरदेखि लिएर वस्तुगतदेखि लिएर एसोसिएटका सदस्य साथीहरूलाई दिन्छु र मध्यमवर्गीय र साना उद्योगिक व्यवसायको हितको लागि र ठुला उद्योगिकको समस्या समाधान गर्नको लागि समन्वयकारी भूमिका निर्वाह गरेर साना तथा मझौला उद्योगिक व्यवसायलाई चाहिँ ठुला उद्योगी बनाउने मेरो प्रयास रहन्छ।
दुवै उम्मेद्वार प्यानलै बनाएर अघि बढे पनि निर्वाचन जित्दा मातिने र हार्दा प्रतिशोध साध्ने प्रवृत्ति फेरिए निर्वाचनको परिणामले औद्योगिक वातावरण थप सस्तो बनाउन सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।
प्राचीन इतिहास बोकेको नेपाली गीत सङ्गीत पुराना पुस्ताले कोरिदिएको डोब र प्रविधिको विकासले समृद्ध बनेको छ। तर गीत सङ्गीतमा आधुनिकता र आकर्षण बढ्दै जाँदा नेपालीपन र मौलिकता हराउन सक्नेतर्फ चिन्ता पनि उत्तिकै छ।
यो गीत 20 वर्षको उमेरमा गीतकार कालीप्रसाद रिजालले लेख्नु भएको हो। आमाको प्रेरणाले कला साहित्य सिर्जनामा होमिनुभएका रिजालले 2032 साल ताका लेख्नुभएका अधिकांश गीत स्वर सम्राट नारायण गोपालले गाउनुभएको छ। उहाँले त्यस बेला लेख्नुभएका थुप्रै गीत आज पनि उत्तिकै जीवन्त छन्।
त्यसबेला चाहिँ अब गीत सङ्गीत चाहिँ एउटा साधना थियो, एउटा तपस्या थियो, एउटा समर्पित भावले त्यसतिर लाग्ने कुरा थियो। त्यो कुनै केही पाउनको लागि गर्ने कुरा थिएन। हेर्नुहोस्, एउटा सामान्य रूपमा है भन्ने हो भने गीतको स्तर चाहिँ पहिलेको तुलनामा अलिकति तल गए जस्तो लाग्दछ।
गीत सङ्गीतमा मन पोखिएको हुन्छ, भावना साटिएको हुन्छ। यस्ता ओझिला गीत सङ्गीतको सिर्जनाले नै साङ्गीतिक क्षेत्र समृद्ध बन्दै जाने हो। तर शब्द, सङ्गीत र स्वरमा आधुनिकताको प्रभावसँगै पछिल्लो पुस्ताले परिवेश र मौलिकता बिर्सन थालेको प्रति गायिका कुन्ती मोक्तान चिन्तित देखिनुहुन्छ।
शब्दको उच्चारणहरूलाई बिगारेर हामीले चाहिँ प्रस्तुत गऱ्यौँ भने भोलिका पुस्ताले त्यही सिक्छन्।
त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ अलिकति मलाई पनि डर लाग्छ। नयाँ पुस्ताहरूले चाहिँ नि सोचिदिउन्।
क्षणिक लोकप्रियताका लागि गाइने गीत सङ्गीतभन्दा साधनाले खारिएका सिर्जनाहरू नै कालजयी हुन्छन्। गीत सङ्गीतलाई थप जीवन्त बनाउन बढ्दो पश्चिमी प्रभावलाई कम गर्दै नयाँ पुस्ताले मौलिकतालाई थप आत्मसात गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
पार्किन्सन रोगबारे जनचेतना जगाउने उद्देश्यले अप्रेल महिनालाई विश्व पार्किन्सन सचेतना महिनाका रूपमा मनाइँदैछ। स्नायु प्रणालीमा पर्ने असरबाट देखा पर्ने पार्किन्सनका कारण शरीरका अङ्गहरू काँप्ने चिकित्सकहरू बताउँछन्। रोगको प्रभाव बढ्दै जाँदा हिँड्दा शरीर असन्तुलन हुने, हातखुट्टा दह्रो हुने जस्ता समस्या देखा पर्छ। बढीजसो 60-65 वर्षदेखि देखा पर्ने यो रोगका कारण निद्रा नलाग्ने, तौल घट्ने जस्ता समस्या पनि देखा पर्छन्। सामान्यतः टाउकाको नसा सुक्दै जाँदा डोपामिन रसायनको प्रवाह रोकिनाले पार्किन्सन देखा पर्ने चिकित्सकहरू बताउँछन्। गैंडा शून्य चोरी सिकारीको 3 वर्ष पुग्नै लाग्दा चितवन राष्ट्रिय निकुञ्जमा सिकारीले एउटा गैंडा मारेको छ। गैंडाको चोरी शिकार नभएको 1071 दिनपछि गैराती चितवनको बेलहट्टा हरियाली सामुदायिक वन क्षेत्रमा सिकारीले एक वयस्क भाले गैंडा मारेर खाग र पुच्छर लगेको जनाइएको छ। गैंडालाई कञ्चटमा गोली हानेर मारेको बताइएको छ। यसअघि 71 साल वैशाख 19 गते सिकारीले सोही क्षेत्रमा गोली हानी एक भाले गैंडा मारेर खाग लगेका थिए। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा धुर्म सुन्तली फाउन्डेसनबाट बस्ती निर्माण, स्थानीय निर्वाचन, बेरोजगार तथ्याङ्क लगायतका विषयले बढी चर्चा पाए। 5 करोडमा बस्ती नै तयार भइरहँदा आइएनजिओले 40 अर्ब खर्च गरेर कति घर बनाए भन्दै प्रवीण कुमार ट्विट गर्नुहुन्छ। प्रश्न गर्न सकिन्छ, 5 करोड लागतमा धुर्म सुन्तली समूहले 64 घर बनाए भने 40 अर्ब खर्च गरेर आइएनजिओले कति घर बनाए? स्थानीय निर्वाचन कुनै हालतमा नरोकियोस् भन्दै निलम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, कुनै पनि बहानामा घोषित निर्वाचन नबिथोलियोस्, लोकतन्त्रको यात्रा नरोकियोस्। आजकै दिन 2046 सालमा दलविहीन पञ्चायती व्यवस्था ढलेको थियो। सरकारले सार्वजनिक गरेको बेरोजगारको तथ्याङ्कमाथि व्यङ्ग्य गर्दै रवि मिश्र लेख्नुहुन्छ, बेरोजगार भत्ताको कुरा चल्दा केही बुजुर्गहरू देशले धान्दैन भनेर उफ्रन्थे। सरकारको बेरोजगार तथ्याङ्क हेर्दा बेरोजगारलाई भत्ता त के, तलब, आवास, गाडी, इन्धन, स्वकीय सचिव सुविधा दिए नि धान्ने देखियो। फरक प्रसङ्गमा सुरेश ढकाल लेख्नुहुन्छ, एक दिन नेपाल बन्द हुँदा यति करोड अरब घाटा लाग्यो भन्ने अर्थशास्त्रीले अहिलेको सडक बिजोकले मुलुकमा दैनिक कति घाटा लागेको भन्न जान्दैनन्। र काठमाडौँको लगनटोलमा भूकम्पपछि टेकोले अड्याइएका घरहरूको तस्बिरसहित स्नेह सायमी लेख्नुहुन्छ, काठमाडौँ उपत्यकाको भित्री सहर टेकोमा सास फेरिरहेको छ र यी घरहरूमा पनि मानिस बसिरहेकै छन्।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भोलिदेखि सुरु हुने धनगढी प्रिमियर लिग DPL को ट्रफी सार्वजनिक गरिएको छ। धनगढीमा विशेष कार्यक्रम गरी ट्रफी सार्वजनिक गरिएको हो। ट्रफी सार्वजनिक कार्यक्रममा 6वटै टिमका कप्तान र टिम मालिकको उपस्थिति रहेको थियो। टिम चौराहाका कप्तान पारस खड्का, अत्तरियाका कप्तान ज्ञानेन्द्र मल्ल, विराटनगर किङ्सका शरद भेस्वाकर, कञ्चनपुर आइकोनिकका विनोद भण्डारी, काठमाडौँ गोल्डेन्सका बसन्त रेग्मी र रूपन्देही च्यालेन्जर्सका कप्तान शक्ति गौचनका साथै धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष साई र निर्देशक धीरेन्द्र साउद सहितले ट्रफी सार्वजनिक गरेका हुन्। ट्रफी सार्वजनिक गर्दै सबै टिमका कप्तानले यो लिग हार र जितभन्दा पनि यति ठूलो क्रिकेट नेपालमा हुनु नै सकारात्मक भएको प्रतिक्रिया दिए। भोलि नेपाल 11 र धनगढी 11 बीच च्यारिटी खेल हुनेछ। लिगका खेलहरू भने पर्सिबाट सुरु हुनेछन्। च्यारिटी खेलपछि लिगको औपचारिक उद्घाटन हुनेछ। प्रतियोगिताको पहिलो खेलमा अत्तरिया र काठमाडौँ गोल्डन बीच प्रतिस्पर्धा हुनेछ। धनगढीदेखि 2 किलोमिटर पर पुगेपछि भारतसँगको सिमाना आउँछ। भारतमा क्रिकेट लोकप्रिय भएका कारण सीमासँग जोडिएका स्थानमा त्यसको प्रभाव ठूलो छ। तर यसपटक भने भारतमा भर्खरै सुरु भएको इन्डियन प्रिमियर लिगले धनगढीलाई छोएको छैन। कारण यति बेला सबै नेपाली खेलाडी र क्रिकेट प्रेमीलाई धनगढी प्रिमियर लिगको रौनकले छोएको छ।
भोलिदेखि सुरु हुने धनगढी प्रिमियर लिगले नेपाली क्रिकेटमा व्यावसायिकताको सुरुवात गर्नेछ। अक्सनमा खेलाडीलाई राखेसँगै चर्चामा आएको डिपिएल अन्तत भोलि नेपाल 11 र धनगढी 11 बीच हुने प्रदर्शनी खेलसँगै सुरु हुनेछ। चर्चित आइपिएल हेरेर नेपालमा पनि यस्तै लिगको कल्पना गर्ने खेलाडीको सपना डिपिएलले पूरा गर्दैछ।
लगानी र सेवा सुविधाका हिसाबले आइपिएलसँग डिपिएलको तुलना हुँदैन, तर सुरुवात आफैमा सुखद पक्ष हो।
एउटाले होइन कि एज अ यहाँको सबै नागरिकहरूले पनि त्यो हिसाबको चाहिँ आफूलाई चाहिँ प्रुफ गरेको छन् यस कि यो वाकईमा धनगढी एउटा क्रिकेटको सिटी हो भनेर। जस्तो आइपिएल त्यहाँ स्टार्ट छ, तर यहाँ डिपिएल, तर सबैले आफ्नोतिरबाट सहयोग गरेको छ। तपाईँ हेर्नुहोस् ग्राउन्डतिर सबैले एज अ रोडमा पनि जानुहोस्, नगरभित्र जानुहोस्, एभ्री सबैको मुखमा त्यही छ कि डिपिएल भन्ने छ।
एक्साइटमेन्ट पनि छ होइन, राम्रो गर्नुपर्छ, राम्रो खेल्नुपर्छ भन्ने पनि होइन छ। अब यसरी नै मेरो विचारमा अब यसरी लोकल ठाउँहरूमा आएर होइन यसरी अब क्रिकेटलाई प्रमोट गर्न पाउनु त्यो पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ होइन। यसले गर्दाखेरि चाहिँ अब नेपालभरि नै अझ क्रिकेट अझ प्रमोट हुनेछ।
कैलाली जिल्लामा पर्ने धनगढीको अहिलेको तापक्रम 35 डिग्री भन्दा माथि छ, तर यो तापक्रमले खेलाडीको उत्साहमा कुनै कमी ल्याएको छैन। राष्ट्रिय खेलाडीदेखि लिएर भर्खरै क्रिकेट करियर सुरु गरेका खेलाडी आफ्नो क्षमता देखाउन आतुर छन्।
नेपालमा यस्तो फर्स्ट टुर्नामेन्ट भइरहेछ, यस्तो लोकल स्टेजमा सबै एक्साइटेड छ प्लेयरहरू।
हाम्रो देशका सम्पूर्ण नेसनल प्लेयरहरूसँग खेल्न पाइरहेको छौँ। उनीहरूबाट केही नयाँ कुरा सिक्न मिलिरहेको छ। नेट सेसनहरू कसरी गर्ने, कसरी आफूलाई म्यानेज गर्ने, प्रिपेरेसन गर्ने भनेर सिकिरहेको छु।
अञ्चल प्रहरीको खेल मैदानमा हुने लिग धेरै खेलाडीका लागि राष्ट्रिय टिमसम्म पुग्ने आधार पनि हो। 6वटा सहरको नाममा टिम तयार गरिएको छ। Biratnagar Kings, CYC Attariya, Kathmandu Goldens, team Chauraha र कञ्चनपुर आइकोनिकले पहिलो संस्करणको डिपिएल च्याम्पियन हुनका लागि प्रतिस्पर्धा गर्नेछन्। डिपिएलको अर्को विशेषता पुरस्कार राशि पनि हो। विजेता टिमले 15 लाख पाउनेछन्, जुन नेपाली क्रिकेटमा अहिलेसम्मको सर्वाधिक पुरस्कार हो। आन्तरिक समस्यामा रुमलिएको नेपाल क्रिकेट संघ र सरकारी स्तरबाट नेपाली क्रिकेटको विकासका लागि पहल नभइरहेको समयमा स्थानीय स्तरबाट सुरु भएको डिपिएलले क्रिकेटमा नयाँ संस्कार ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा सबिना कार्की र टेकराज जोशी, धनगढी।
विभागीय टिम त्रिभुवन आर्मीलाई हराउँदै झापा 11ले इलाममा सम्पन्न my valley gold कपको उपाधि रक्षा गरेको छ। इलामको ठुलो टुर्नीखेल मैदानमा भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 4-2 ले हराउँदै झापाले उपाधि जितेको हो। झापा र आर्मी बीचको खेल निर्धारित 90 मिनट र थप गरिएको 15 मिनट गोलरहित बराबरीमा टुङ्गिएपछि टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा झापाका गोलकिपर किशोर गिरीले आर्मीका जितेन्द्र कार्कीसहित दुईजनाको पेनाल्टी रोकेका थिए। प्रतियोगितामा झापाका किशोर गिरी उत्कृष्ट गोलकिपर, दिलेन लोक्तान उत्कृष्ट डिफेन्डर र सञ्जय राई उत्कृष्ट प्रशिक्षक चुने। आर्मीका सन्तोष तामाङ उत्कृष्ट मिडफिल्डर र टङ्क बस्नेत उत्कृष्ट फरवार्ड घोषित भए। सर्वाधिक गोलकर्ता पुलिसका अभिषेक रिजाल बने भने उदयमान खेलाडी माइभ्यालीका विवेक बस्नेत बने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीका विवेक बस्नेत बने। विजेता झापाले 4 लाख रुपियाँ र उपविजेता आर्मीले 2,50,000 रुपियाँ हात पारेका छन्। मिस्टर हिमालय शारीरिक सुगठन प्रतियोगिताको उपाधि रिभर फिल्ड फिटनेसका अशोक महर्जनले जितेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडलमा भएको प्रतियोगितामा अशोकले पुरुष 75 केजीमा पहिलो हुँदै बाँकी 5 स्पर्धामा पहिलो भएका खेलाडीसँग उपाधिका लागि भिडेका थिए। उनले 55 केजीमा रत्नश्री जिम र पोखराका कमल भण्डारी, 60 केजीमा नेपाल व्यायाम मन्दिरका सुजन तामाङ, 65 केजीमा रोजिन बज्राचार्य, 70 केजीमा व्यायाम मन्दिरका रामबहादुर दाहाल र 75 केजी माथि पहिलो भएका ग्रिस महर्जनलाई पछि पारेका थिए। पुरुष 55 केजीमा बुल्स जिम पोखराका सुरेश गुरुङ दोस्रो भए। 60 केजीमा रोयल जिम क्लबका सुखदेव कार्की र 65 केजीमा व्यायाम मन्दिरका रमेश कार्कीले रजत जिते। 70 केजीमा मध्यपुर फिजिकल फिटनेसका अमित कुमार मण्डल दोस्रो र 75 केजीमा कान्तिपुर फिटनेसका बिसन गुरुङ दोस्रो स्थानमा रहे। च्याम्पियन बनेका अशोकले 2,75,000 रुपियाँ हात पारे। उनले मिस्टर हिमालयका लागि 2,50,000 र आफ्नो तौल समूहमा पहिलो भएका कारण छुट्टै 25,000 रुपियाँ प्राप्त गरे। हरेक तौल समूहका पहिलो हुनेले 25,000 र दोस्रो हुनेले 15,000 रुपियाँ प्राप्त गरे। पुरुष फिटनेसको 170 सेन्टिमिटर उचाइ मुनि सिटीका विशुराम केसी पहिलो भए भने सोही स्पर्धाको 170 सेन्टिमिटर उचाइ माथि रतीश बज्राचार्य च्याम्पियन बने। यस्तै महिला एथलिट फिजिकको खुला उचाइ समूहमा जुनु श्रेष्ठले स्वर्ण जितिन्। दुवै विधाका विजेताले 25,000 रुपियाँ प्राप्त गरे। दुई दिने प्रतियोगितामा पुरुषको 8 स्पर्धामा 89 र महिलाको 1 स्पर्धामा 4 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। त्रिभुवन विश्वविद्यालय र शङ्करदेव क्याम्पस राजधानीमा जारी युनिभर्सिटी कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको पहिलो क्वार्टर फाइनलमा त्रिवीले निस्ट कलेजलाई 6 विकेटले हरायो भने शङ्करदेवले ग्लोबल कलेजलाई 67 रनले पाखा लगायो। किर्तिपुर क्रिकेट मैदानमा भएको दोस्रो क्वार्टर फाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको शङ्करदेवले 20 ओभरमा 9 विकेट गुमाउँदै 138 रन बनाए। जवाफमा ग्लोबल कलेज 13 ओभर 1 बलमा 71 रनमा अलआउट भयो। अर्को खेलमा पहिले ब्याटिङ गरेको निस्ट कलेज 19 ओभर 2 बलमा 86 रनमा समेटियो। निस्टका लागि सन्तोष पौडेलले 23 रन बनाए। जवाफमा त्रिवीले 17 ओभर 4 बलमा 17 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। त्रिवीको जितमा प्रदीप टन्डनले 36 तथा अल्फाज मन्सुरीले 23 रन बनाए। प्रतियोगितामा भोलि शहीद स्मारक र नेपाल कमर्स क्याम्पस र गोल्डन गेट र केएनके बीच प्रतिस्पर्धा हुनेछ। विभागीय टिम त्रिभुवन आर्मीलाई हराउँदै दिप्सन फुड जापानले राजधानीमा सम्पन्न राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। नयाँ बजारमा भएको फाइनलमा दिप्सनले आर्मीलाई 3-1 सेटमा हराउँदै उपाधि हात पारेको हो। पहिलो र दोस्रो सेट समान 25-17ले जितेको दिप्सनले तेस्रो सेट भने 24-26ले गुमाएको थियो। चौथो सेटमा 25-15को जित निकाल्दै भारतीय खेलाडीको वर्चस्व रहेको दिप्सनले उपाधि उचाल्यो। प्रतियोगितामा उत्कृष्ट खेलाडी दिप्सनका भारतीय खेलाडी विनीत कुमार बने। यस्तै बेस्ट स्पाइकर आर्मीका मानबहादुर श्रेष्ठ ठहरिए। बेस्ट क्विकर सशस्त्रका महेन्द्र श्रेष्ठ भन्दा बेस्ट सेटर पुलिसका इम राणा मगर बने। यस्तै बेस्ट सर्भर आर्मीका दिल सुनार घोषित भए भने बेस्ट डिफेन्स दिप्सनका सुदीप थापा रहे। विजेता दिप्सनले 1,75,000 रुपियाँ हात पार्यो भने उपविजेता आर्मीले 90,000मा चित्त बुझायो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै पर्यटक आकर्षित गर्न सिँगारिएका जापानका मुख्य सहरहरूको रात्रिकालीन मनमोहक दृश्य सम्बन्धी यो रिपोर्ट देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।